नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक दर्पणको यो पहिलो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता अनुराग अधिकारी। विशेषतः हामी यो कार्यक्रममा शिक्षाको विषयमा बहस गर्ने गर्छौँ। समसामयिक शैक्षिक विषयवस्तुमा विभिन्न व्यक्तित्वहरूसँग शिक्षाको विषयमा केन्द्रीकृत गरेर कुराकानी गरिने आजको यो पहिलो श्रृङ्खलामा तपाईलाई स्वागत गर्दै विशेषतः आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष सुवास न्यौपाने सरसँग। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी यहाँ लामो समय अर्थात् जिन्दगीको 3 दशक जति करिब करिब शिक्षा क्षेत्रमा बिताइसक्नुभयो, कस्तो महसुस गरिरहनु भएको छ सर?
नै यो क्षेत्र रमाइलो छ हेर्नुहोस्, यसमा इन्जोय गर्न सक्यो भने एउटा बालकलाई सबल बनाउने, सक्षम बनाउने, कर्मयोगी बनाउने ठाउँ हो हैन। त्यसले हामीलाई खुसी दिन्छ। सबभन्दा धेरै ह्याप्पिनेस र बच्चाको त्यो चाइल्ड साइकोलोजीसँग खेल्दै गर्दा बडा आनन्द आउँछ हेर्नु। सबैभन्दा राम्रो क्षेत्र भन्छु मैले टिचिङ प्रोफेसनलाई। नेपालमा अलि हेर्ने दृष्टिकोण अरू अपर्च्युनिटी नपाइसकेपछि मात्रै यसलाई रोज्ने गरिन्छ।
हजुर हो।
तर म के भन्छु भने सबैभन्दा राम्रो मान्छे खुसी हुने क्षेत्र भनेको यही हो। तर त्यो नेचर हुनु पर्यो, त्यो प्लिजिङ म्यानर हुनु पर्यो, बच्चासँग मिक्सअप हुनु पर्यो हैन। अनि तपाईँको त्यति मात्रै नभएर अब त्यो एउटा समर्पण भाव हुनु पर्यो, प्यासन, त्यो खालको टिचिङमा एउटा प्यासन हुनु पर्यो। यो सबै कुरा फेरि आवश्यक छ। त्यो भएन भने यो क्षेत्रमा रमाउन सक्दैन।
पहिला यहाँले एउटा विद्यालय खोल्नुभयो, अहिले चाहिँ फेरि अर्को विद्यालय अर्थात् एपेक्स लाइफ स्कुलको संस्थापक अध्यक्ष भएर काम गरिरहनु भएको छ।
हजुर,
अनि पहिला यहाँले खोल्नुभएको स्कुल थियो स्ट्यान्फोर्ड इन्टरनेसनल। यो स्कुलमा यहाँले चाहिँ संस्थापक प्रिन्सिपल भएर काम गर्नुभयो। यता आइसकेपछि संस्थापक र तपाईँ अध्यक्ष भएर काम गरिरहनु भएको छ।
यसमा 2055 सालमा हामीले स्कुलको सुरुवात गऱ्यौँ। यसरी भन्दा 54 साल माघदेखि हामीले सुरु गरेका थियौँ। त्यसमा सुरुमा वारेन फेब्री भन्ने एकजना विदेशी हुनुहुन्थ्यो, उहाँ स्ट्यान्फोर्डमै पढेको मान्छे।
हजुर।
उहाँको कारणले म यो एजुकेसन सेक्टरमा लागेँ, किनभने म ल पढेको हो है, ल पढेको मान्छे, पछि एजुकेसनको डिग्री मैले पछि लिएको हो।
अहो।
उहाँ संस्थापक अध्यक्ष के अरे प्रिन्सिपल चाहिँ उहाँ नै हो, वारेन फेब्री।
अह।
पछि उहाँ फर्किनुभयो अमेरिकातिर र उहाँ र मैले सुरु गरेको सुरुमा। त्यसरी हामी सुरु गर्दै गयौँ। पछि अब समय परिस्थितिले त्यसलाई कन्टिन्यू गर्न सकेन। अनि म सरिन भ्याली भन्ने एउटा स्कुल बानेश्वरमा थियो, त्यो लिएँ। अनि त्यसको पुरै ओनरसिप मैले लिएर त्यहाँको प्रिन्सिपल भएर मैले चलाएँ लामो समयसम्म।
हजुर।
अनि त्यो पछाडि फेरि त्यसलाई एपेक्स लाइफ, एपेक्ससँग हामी जोइन्टली गइसकेपछि एपेक्सको टिमसँग, अनि एपेक्स लाइफ स्कुल त्यसलाई नाम परिवर्तन हामी गऱ्यौँ।
हजुर।
अहिले पनि हामीसँग एपेक्स लाइफ स्कुल नै छ। र त्यसलाई चाहिँ
निजी विद्यालयहरू भन्नाले खोल्दै अब अर्कोतिर गर्दै फेरि खोल्दै गर्दाखेरि खास राम्रै फाइदा हुँदो रहेछ क्या हो सर?
होइन त्यस्तो फाइदा भन्दा पनि एउटा अनुभव गेन गरियो, त्यो परिस्थितिले त्यो स्थितिको सिर्जना गर्यो होइन। जस्तो एउटाबाट अर्कोमा स्विच हुनुपर्ने कारण त्यहाँ परिस्थिति थियो एउटा होइन। केही साथीहरूसँग म थिएँ, अब उहाँहरूसँग त्यसरी हामी अगाडि जान सकेनौँ। विभिन्न परिस्थितिले उहाँहरूले कन्टिन्यू गर्न नसक्ने स्थिति भइसकेपछि दुइटैको सहमतिमा त्यसलाई हामीले सेल गऱ्यौँ। अनि त्यो पछाडि अर्को स्कुल फेरि म त यही क्षेत्रको मान्छे परेँ, अनुभव पनि अलि लामो भइसकेको थियो। अनि त्यो
भनेपछि यता ल पढेको मान्छे यता निजी विद्यालय सञ्चालन गर्न थालेपछि यतैको माहौलमा रम्नुभयो।
यतातिरको माहौलमा रहने
अब खास गरी रमाउने भनेको त इन्कमको दृष्टिकोणले पनि हुन्छ होला नि। निजी विद्यालयमा अहिले हेर्ने हो भने पछिल्लो क्रममा फाइदा छ भने कि स्वास्थ्यमा कि शिक्षामा भन्छन्, साँच्चीकै हो?
त्यो एउटा भनाइ हो, त्यो भनाइ हो। त्यसको लागि कम्तीमा 20 वर्ष एउटा खालको स्ट्रगल गर्नुपर्छ। स्ट्रगल फेज नै मेरो जीवनमा 20 वर्षको रह्यो है।
अह।
त्यो पछाडि मैले केही अर्न गरेँ होला त्यसमा एकदमै, किनभने यो त एजुकेसनल इन्डस्ट्री हो, हामी कम्पनी अन्तर्गत छौँ, हामीले नेपाल सरकारलाई ट्याक्स बुझाउँछौँ, त्यसबाट जो प्राप्त गर्छौँ त्यो हामी लिन्छौँ, त्यो नेपाल सरकारको कानुनअनुसार हामीले लिइरहेछौँ होइन। त्यसमा कुनै भन्न अप्ठ्यारो मान्नुपर्ने कुरो छैन। तर मैले यसमा धेरै स्ट्रगल गरेँ। मेरो बाउको प्रपर्टी मैले बेचेर यसमा लगाएँ। म एउटा ल्यान्डलर्ड फ्यामिलीको मान्छे हुँ होइन, मैले सम्पत्ति बेचेर यसमा लगाएँ। ल झन्डै मलाई लाग्छ 15 वर्षसम्म मैले त्यसबाट खासै प्रफिट केही पनि मलाई आएन, मलाई सस्टेन हुन पनि गाह्रो भयो, धेरै स्ट्रगल गर्नु पर्यो।
भनेपछि यहाँले भन्न खोज्नु भएको कमाएको देख्छन्, लगानी गरेको देख्दैनन् भन्न खोज्नु भएको, त्यो भन्न खोज्नु भएको।
देख्दैन है। अब यसमा फेरि त्यो एउटा प्यासन पनि चाहिन्छ, स्ट्रगल पनि धेरै चाहिन्छ होइन। अहिले स्ट्रगल गरिसकेपछि झन्डै झन्डै अब 3 दशकको फेजमा त्यो पनि होइन, धेरै त्यस्तो कमाएको पनि होइन, जस खान बस्नलाई हामीलाई त्यति समस्या छैन। एउटा सहज जीवन, यो 30 वर्ष दुःख गरिसकेपछि एउटा सहज जीवन बिताउने वातावरण चाहिँ बनेको छ अहिले।
सरले अघि भन्नुभयो कम्पनी ऐन अन्तर्गत छौँ हामी र यसबाट केही नाफा गर्छौँ, स्वाभाविक रूपमा कम्पनी भइसकेपछि नाफाको कुरा आउँछ।
हो हो।
यहाँले चाहिँ भनिराख्नु भएको, विरोध गरिरहेको अथवा विद्यालयहरूलाई कम्पनीमै राख्नुपर्छ, गुठीमा लानुहुन्न भनेर यहाँको आवाज बेला बेलामा आइरहन्छ। तर शिक्षा मन्त्रालय अथवा सरकारले निजी विद्यालयहरूलाई गुठीमा बिस्तारै लैजानुपर्छ भन्ने कुरा उठिरहेको छ र त्यो खालको ऐन अथवा नियम बन्ने तयारी छ। यहाँले पनि यो जानकार हुनुहुन्छ, के भन्नुहुन्छ यसलाई?
यसमा कस्तो छ भने यो धेरै विवादको विषय पनि रह्यो। हामी सडकमा पनि आउनुपर्ने परिस्थितिको सिर्जना भयो होइन, हामी सडकमा पनि आयौँ, किनभने शिक्षकहरू सडकमा आउनु भनेको यो शिक्षा क्षेत्रमा लागेका शिक्षाकर्मीहरू सडकमा आउनु भनेको सितिमिति सडकमा आउँदैन, किनभने हरेक कोणबाट एनालाइज गरेर सडकमा आउने हो।
हो
अब हामी बाध्य भयौँ। किन बाध्य भयौँ भने 2058 सालमा शिक्षा ऐन 2028 54 वर्षसम्म हामीले अहिलेसम्म नयाँ शिक्षा ऐन पाउन सकेका छैनौँ।
हो,
राजा महेन्द्रको पालाको शिक्षा ऐनले हामीलाई गभर्न गरिरहेछ हो 2028 सालको, त्यो भने विडम्बना हो, किनभने यो प्याराडाइम सिफ्ट जसरी एजुकेसनमा भएको छ त्यो हिसाबले त्यो धेरै पुरानो हो होइन।
छैन छैन, 2028 सालदेखि हामी त्यही छौँ। हो।
अब त्यसमा 2058 सालमा एउटा निर्णय के भयो भने विद्यालयहरूको जब सङ्ख्याहरू बढ्दै गयो, निजी विद्यालयहरूको विश्वास गर्ने वातावरण नेपाली जनताको प्राइभेट स्कुलप्रति बढी बढ्यो, बढिसकेपछि विद्यालयको सङ्ख्या पनि बढ्यो, कम्युनिटी स्कुललाई विश्वास गर्ने वातावरण बन्न सकेन। नबनिसके नेपाल सरकारले के सोच्यो भने यिनीहरूले अब ट्याक्स बुझाउनुपर्छ है, यिनीहरूलाई कम्पनी अन्तर्गत लानुपर्छ भनेर कम्पनी अन्तर्गत लाने निर्णय गर्यो। त्यो मलाई लाग्छ सातौँ संशोधन हो जस्तो लाग्छ। शिक्षा ऐन 2028 को सातौँ संशोधनले त्यो निर्णय गर्यो। गरिसकेपछि हामी त्यहाँ जान मानेनौँ है। त्यहाँ हामीलाई कस्तो थियो भने के विद्यालय पनि निजी हुन्छ र है, के कम्पनी अन्तर्गत हामी जानुपर्छ र भन्ने खालको एउटा सोच, त्यो मानसिकतामा हामी थियौँ जस्तो लाग्छ।
हजुर।
हामीले विरोध गऱ्यौँ। विरोध गरिसकेपछि 2060 सालसम्म पनि थोरै विद्यालयहरू मात्रै कम्पनी या गुठीमा जाने दुईवटा मतलब अप्सन थियो। अब गुठीमा धेरै कम विद्यालयहरू गयो, कम्पनी अन्तर्गत पनि थोरै विद्यालयहरू गयो। अनि 60 सालमा अध्यादेश मार्फत नेपाल सरकारले एउटा सूचना के निकाल्यो भने 6 महिनाभित्रमा तपाईँहरू कम्पनी अन्तर्गत या यो दिइएको दुईवटा अप्सन अन्तर्गत जानु भएन भने जानुस्, यदि जानु भएन भने तपाईँहरूको दर्ता खारेज गरिनेछ भनेर अध्यादेश मार्फत सूचना प्रकाशन गरिसकेपछि हामी बाध्य भयौँ।
कि गुठीमा जानुहोस् कि कम्पनीमा जानुहोस्।
आज गएको भन्नुहोस्, अब 58ले अहिलेसम्म जोड्दा कति वर्ष भयो होइन? यो 22-24 वर्षको इतिहासमा अब यत्रो लामो समय हामी कम्पनीमा काम गरिसकेपछि अब त्यसमा के भयो भने हामी सुरक्षित छौँ भन्ने ठान्यौँ। कम्पनी अन्तर्गत रहिसकेपछि
भनेपछि निजी विद्यालयहरू कहिल्यै पनि सुरक्षाको महसुस गर्न पाइरहेका छैनन् भन्न खोज्नु भएको हो?
हो पाइरहेका थिएनौँ। जब 58 सालको 60 सालको अध्यादेशले हामीलाई बाध्य बनाएर जब लग्यो, लगिसकेपछि हामीले कम्पनी कानुन बुझ्यौँ, बुझ्ने एउटा बाध्यता पनि भयो के कम्पनी अन्तर्गतको प्रपर्टी के हुँदो रहेछ भन्ने कुरामा के रहेछ भने इमान्दारिताका साथ ट्याक्स, त्यसको ट्याक्स बुझाएमा त्यसबाट हुने प्रफिट हामी लिन सक्दो रहेछौँ। त्यो त एउटा के रहेछ भने पुस्तान्तरण रहेछ के होइन।
ए
अब पुस्तान्तरण पनि हुँदो रहेछ, किनभने पैतृक सम्पत्ति जस्तो पनि हुँदो रहेछ कम्पनीको है। यो सबै कारणले हामी सुरक्षित छौँ भन्ने ठानेर हामीले
भनेपछि पहिला नमान्दा नमान्दै नै पछि चाहिँ खुसी महसुस गर्नुभयो।
हो होइन, हामीले लगानी लगायौँ।
अँ
अब सुरक्षित छौँ भन्ने ठानिसकेपछि त्योभन्दा अगाडि लगानी लगाउने कुरामा त्यस्तो थिएन होइन, डराइरहेको थियौँ हामी।
अँ
अब त्यो पछाडि हामी सुरक्षित छौँ भन्ने ठानेर हामीले हाम्रो जायजथा, हाम्रो पैतृक सम्पत्ति सबै कुराहरू बेचेर त्यसमा लगानी लगायौँ।
अँ
लगाएर एउटा खालको संरचना हामीले तयार गऱ्यौँ है। अब त्यो इन्फ्रास्ट्रक्चरहरू बेस्ट बनायौँ। यो त्यत्तिकै त विश्वास गर्ने वातावरण बन्या त होइन नि है। अब ठुल्ठुलो बिल्डिङहरू बनायौँ, प्रपर्टीहरू ल्यायौँ, ब्याङ्कको लोनहरू ल्यायौँ। ब्याङ्कको अब त्यत्रो इन्ट्रेस्ट रेट थियो पहिला त, अहिले त घटेको अवस्था छ। 14, 15, 18%सम्म हामीले इन्ट्रेस्ट लिएर त्यसलाई बचाउने कोसिस गऱ्यौँ, एउटा राम्रो विद्यालयहरू बनायौँ। अहिले प्राइभेट स्कुलमा मलाई लाग्छ युरोप अमेरिका कहीँको स्कुलभन्दा पनि त्यस्ता बेस्ट स्कुलहरू पनि नेपालमा छ है।
अँ
फीहरू महँगो होला तर सुविधा त्यो छ, त्यो खालको क्वालिटी दिएको अवस्था पनि छ। त्यसरी हामी सुरक्षित छौँ भन्ने ठानेर हामी सबै कुराको लगानी हामीले लगायौँ। अब लगाइसकेपछि अब यत्रो वर्ष भयो, अब 22-24 वर्षपछि आएर तिम्रो सम्पत्तिलाई सार्वजनिकरण गर्छौँ होइन, अब यसलाई बिस्तारै क्रमशः गैर नाफामूलक बनाउने भन्ने सरकारले अस्ति शिक्षा समितिले जुन निर्णय गर्यो होइन, क्रमशः गैर नाफामूलक बनाउने पनि भनेको छ।
हो हो हो। भनेपछि नेपालमा सर हो हो हो
अर्को के पनि भनेको छ भने पूर्ण छात्रवृत्ति भनेको छ।
अँ
नेपाल सरकारले राज्य कोषबाट अहिले 2 खरबभन्दा बढी बजेट विनियोजन भइरहेछ र पनि उसले एउटा खाजा पनि खुवाउन राम्रोसँग सकिरहेको अवस्था छैन।
छैन।
अब हामीलाई पूर्ण छात्रवृत्ति अन्तर्गत अकोमोडेसन पनि तिमीले दिनुपर्छ, अरू सबै खालको फेसिलिटी पनि दिनुपर्छ, ड्रेस पनि दिनुपर्छ, बुक पनि दिनुपर्छ, जम्मै कुरा 15% तिमीले दिन पर्छ भनिसकेपछि त्यो सम्भव छ? अब यो भने त के हो भने हाम्रो हात खुट्टा बाँडेर पौडी खेल भने जस्तो भयो है।
नेपालमा प्रत्येक पटक सरकार जब परिवर्तन हुन्छ, शिक्षाको कुरा फेरि उठ्छ, ऐन आउने कुरा हुन्छ, अनि सरकार परिवर्तन हुन्छ, सिद्धिन्छ।
हो हो, यो राम्रो गर्नु नेपालको लागि अहिले अभिशाप बनेको छ।
यही ट्रेन्ड हो सधैँ।
कसैले राम्रो गर्छ भने
अब केही समय पहिला अगाडिको सरकार हुने बेलामा शिक्षा ऐन आउने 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 तयारीमा थियो, तर सरकार परिवर्तन भयो, ती सबै कुरा सिद्धिए।
हो, अब राम्रो गरेको हामीले के आधारमा यो जिकिर गरिरहेछौँ भने तपाईँको अहिले ग्लोबल सिटिजन बन्न सफल भएको छ नेपालीहरू है, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गरेका छौँ, विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले तयार गरेका छौँ। अहिले त्यो मात्रै नभएर वर्ल्डको टप युनिभर्सिटीहरू हार्वर्ड, क्याम्ब्रिज, अक्सफोर्ड होइन, स्ट्यानफोर्ड, जति पनि क्यालिफोर्निया युनिभर्सिटी छ त्यहाँ गएर पनि पोजिसन सेक्योर गरेको छ भने हाम्रो क्वालिटी हो हाम्रो क्वालिटी कमजोर छ भन्ने पक्षमा हामी छैनौँ।
हाम्रा यहाँका विद्यार्थीहरूले त्यहाँ गएर पनि पोजिसन सेक्योर गरे।
तर विडम्बना के छ भन्नुहुन्छ भने हायर एजुकेसन अहिले खाली नै छ नेपालमा, धेरै कम भएको छ, सबै पलायन भइरहेछ, ठुलो पुँजी पलायन भइरहेछ, त्यसलाई रोक्न सकिरहेको छैनौँ।
हो हो। अब यहीँनिर कुरा गरौँ न सर, नेपालमा 12 पढेपछि विद्यार्थी नेपालमा नबसिकन बाहिर मात्रै भाग्ने वातावरण कसले सिर्जना गरेको?
हो, यो नेपाल सरकारले किन गरिरहेछ भने अब जो प्राइभेट सेक्टरबाट जुन किसिमको लगानी छ होइन, अहिलेको बच्चाले त्यही किसिमको स्किल बेस्ड करिकुलम खोज्छ। 21औँ शताब्दीमा उनीहरूले कस्तो खालको करिकुलम, त्यो खालको विषयहरू, अहिले त फरक खालको समय छ नि त, अहिले त छोटो समयमा एउटा खालको ठुलो परिवर्तन देखिन्छ नि त होइन।
भनेपछि समय सापेक्ष हाम्रो पाठ्यक्रम बन्न नसकेको हो।
पहिलो कुरा समय सापेक्ष करिकुलम डिजाइन हामीले गर्न सकेनौँ। दोस्रो कुरा हाम्रा जति पनि युनिभर्सिटी छन् त्यहाँ अहिले पनि राजनैतिक हस्तक्षेप बढी छ है। अब तपाईँ भन्नुहोस् न, त्यो सरकारबाट हस्तक्षेप हुन्छ है, अनि भिसीको एक एक वर्षसम्म तालचा लाग्छ, रेगुलर पठन पाठन हुँदैन है, विद्यार्थीले चाहेको विषयहरू त्यहाँको करिकुलम डिजाइन हुन सकिरहेको छैन, त्यो खालको रिसोर्सेसहरू, फेसिलिटिजहरू होइन, ल्याब लाइब्रेरीका कुराहरू सबै खालका जो रिसोर्सहरू हुनुपर्ने हो त्यो देखिँदैन है। अब यो सबै कारणले र अर्को कुरा के हो भने हायर एजुकेसनमा गइसकेपछि यो डेभलप्ड कन्ट्रीको एउटा चलन के छ भन्नुहुन्छ भने त्यो पछि पेरेन्ट्सले पनि लगानी त्यति धेरै लगाउँदैन कि है, उनीहरू कमाउँदै पढ्दै होइन, कमाउँदै पढ्दै गर्ने वातावरण बाहिर छ है, बाहिर कमाउँदै पढ्दै गर्ने वातावरण छ, तर नेपालमा त्यो कमाउँदै पढ्दै गर्ने वातावरण बनेन।
भनेपछि नेपालमा पढ्ने विद्यार्थीले कमाउँदै पढ्दै गर्ने वातावरण बनेन।
अब यो सबै कारणले अहिले विदेश पलायन भएको छ। त्यसको लागि अब नेपाल सरकारले एउटा खालको स्ट्राटेजी बनाएर जान सकेन होइन, राम्रो गर्नु अभिशाप हो भन्ने कुरालाई रोक्न सकेन भने कि त हामीलाई जिम्मा दिनु पर्यो प्राइभेट सेक्टरलाई, हामी रोक्छौँ, हामी कम्प्लिट विद्यार्थीलाई रोक्छौँ है। तर एउटा
कसरी रोक्न सकिन्छ ल भन्नुहोस् त? निजी विद्यालयले विद्यार्थीहरू जो 12 पढिसकेपछि बाहिर गइरहेका छन्, निजी विद्यालयले कसरी रोक्न सक्छन् त?
होइन, त्यसको लागि त नेपाल सरकारले अलिक खुला हृदय बनाउनु पर्यो।
अघि यहाँले सरकारले धेरै कुराहरू यस्तो यस्तो भन्नुभयो होइन, तर यहाँकै मनसाय हेर्ने हो भने निजी विद्यालयका शिक्षकहरूलाई पनि सरकारी सरह सुविधा दिनुपर्छ, सामाजिक सुरक्षा कोषमा लानुपर्छ भन्ने कुरा यहाँको पनि त्यो आशय छ।
बाहिरको एफिलिएसन
र तर यो आशय हुँदाहुँदै पनि नेसनल प्याब्सनका कति प्रतिशत विद्यालयहरू सामाजिक सुरक्षा कोषमा गएका छन् र टिचरहरूलाई त्यो खालको सुविधा दिएका छन्, ल भन्नुहोस् त।
त्यो त अब विकल्प नै रहेन। अब यसमा एउटा कुरा क्लियर के हुनुहोस् भने शिक्षकहरू भनेको मेरुदण्ड हो है। कुनै प्रमोटरहरू भन्नुहोस् न, स्कुलको लगानीकर्ताले स्कुललाई बेस्ट बनाउन चाहनुहुन्छ र त्यो खालको त्यो टिमलाई के अरे सुविधा दिनुहुन्न, उहाँहरूको भविष्य हेर्नुहुन्न भने त्यो विद्यालय चल्नै सक्दैन है। त्यो एउटा नाम मात्रको विद्यालय हो, त्यस्तो विद्यालय चल्नै सक्दैन है, किनभने उहाँहरू मेरुदण्ड हो है।
यहाँको जानकारीमा आए अनुसार अब यहाँले त किन भन्दा केन्द्रीय अध्यक्ष हुनुहुन्छ, प्रत्येक जिल्लाको धेरैजसो कुराहरू चाहिँ डाटाहरू चाहिँ पाउनु भएको छ है।
है हो हो हो। मैले के भन्छु भने यस्तो सुविधाहरू जस्तो उहाँहरू मेरो लाइफ सेक्योर छ भन्ने कुरा बुझ्नुभयो भने मात्रै उहाँहरूको डेडिकेसन, डिभोसन, त्यो खालको डिटर्मिनेसन, कमिटमेन्ट होइन, टिमवर्क, टिम स्पिरिट रहन्छ। जब म सेक्योर छैन भन्ने त उसले अर्को अप्सन खोज्छ। त्यसका लागि पनि हामीले उहाँहरूलाई सेक्योर बनाउनुपर्छ, सोसल सेक्युरिटीमा हामी जानुपर्छ है।
अहिले के भइरहेछ भन्दा विद्यार्थीको कुरा मात्रै नगरौँ, पढाइरहेको टिचर पनि सर मेरो त कोरियाको भिसा आयो, मेरो त अस्ट्रेलियाको भिसा आयो भन्दै बाहिर दौडिने स्थिति छ है।
हजुर हो। तर तपाईँले अघि सोसल होइन, तपाईँले सोसल सेक्युरिटीको कुरा गर्दै हुनुहुन्थ्यो, तर सोसल सेक्युरिटीमा एउटा गाह्रो कुरा के छ भने डेभलप कन्ट्रीको अहिले पनि हेर्नुहोस्, मन्थली उसले जति अर्न गर्छ त्यसको कन्ट्रिब्युसन सोसल सेक्युरिटीमा धेरै थोरै छ, 12%, 14%, 15% छ।
टिचर हो हो नि,
तर नेपालमा एक त स्यालेरीको स्केल धेरै कम छ, त्यसमा पनि 31% गर्दा अब 20% अब स्कुल सञ्चालकले स्कुलका माध्यमबाट त्यहाँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, 11% सम्बन्धित टिचर्सले, मतलब टिचर्सले त्यहाँको इम्प्लोइले गर्नुपर्ने हुन्छ।
हो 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 हो
31% जो राखिरहेछ नि नेपाल सरकारले, त्यसले पनि एउटा आकर्षण बढेको छैन कि। हामी चाहँदा चाहँदै पनि शिक्षकले पनि चाहनु भएको छैन। 31% तलब मेरो जम्मा हुन्छ भने त मैले कसरी खाने, मेरो परिवारलाई कसरी सुरक्षित हुन्छ, मेरो परिवार पाल्नुपर्छ, मेरो पछाडि त आश्रित फ्यामिली छ नि त भन्ने उहाँहरूले नै मान्नु भएको छैन के।
भनेपछि यहाँले पनि हजुर हो हो
जस्तै मेरै स्कुलमा मैले धेरै प्रयास गरेँ, थोरै स्कुललाई थोरै शिक्षकलाई मात्रै मैले यो असारदेखि जोड्न सकेँ है। त्योभन्दा अगाडि मेरो नागरिक लगानी कोषमा थियो है, त्यहाँबाट मैले धेरै कन्भिन्स गरेर सोसल सेक्युरिटीकै डिरेक्टरलाई ल्याएर त्यहाँ एउटा खालको ओरिएन्टेसन राखेर पनि गर्दाखेरि सबै शिक्षकले मान्नु भएन,
भनेपछि शिक्षककै चाहना छैन।
छैन, किनभने 31% जाने कुराले फेरि उहाँहरूको जीवन सहज हुँदैन, उहाँहरूलाई अप्ठ्यारो हुन्छ, त्यो छ। त्यस कारण यस्ता कुराहरूमा नेपाल सरकारको एउटा के छ भने नीतिहरू जुन पोलिसीहरू बन्छ नि, जस्तो ट्याक्स लिने कुरामा हेर्नुहोस् न, अब गाडीमा 280% ट्याक्स छ, इन्डियामा 10 लाख पर्ने गाडी हामी यहाँ झन्डै झन्डै 90 लाख रुपियाँ हाल्छौँ अरू ट्याक्स स्याक्स गर्दाखेरि है।
छ।
अनि हामीले अरू बुझाउनु पर्ने कर, जस्तो स्कुलले अहिले बुझाउनु पर्ने कर स्कुल कम्पनी अन्तर्गत पनि छ, उद्योग मन्त्रालय अन्तर्गत पनि छ, शिक्षा मन्त्रालय अन्तर्गत पनि छ, अर्थ मन्त्रालय अन्तर्गत पनि छ होइन, अब स्थानीय तह अन्तर्गत पनि छ। यो सबै कुराको झमेला है, यति धेरै ट्याक्स हामीले बुझाउनु पर्छ होइन। अब नेपाल सरकारले यो प्रेसर दिइसकेपछि अनि मान्छेले के गर्छ, लुकाउन सुरु गर्छ के है। अब हो सही आउँदैन, त्यसले गर्दाखेरि नेपाल सरकार यसमा अलिकति ब्रोड भिजन राख्नुपर्छ,
भनेपछि तपाईँले भन्न खोज्नु भएको हो, यहीँनिर कुरा सरले अहिले ठ्याक्कै एउटा पोइन्ट ल्याउनु भयो, लुकाउनु पर्छ भन्ने कुरा।
इमान्दारिताका साथ हो, खुसीका साथ ट्याक्स बुझाउनुपर्छ होइन।
निजी विद्यालयहरूले भनेपछि जुन इन्कम गरिरहेका छन् इन्कम चाहिँ लुकाउनु परेको छ।
हो, त्यस्तो त अब अहिलेसम्म देखिया छैन हामीले त, होइन होइन होइन, त्यो त मैले स्कुल क्षेत्रको मात्रै भनेन, उद्योग व्यवसायीहरूको पनि अहिले जो कुरा आइरहेछ नि त, उहाँहरूलाई ट्याक्समा मारेर त्यो सस्टेन नै उद्योग हुन सकेन भने त त्यसले त गाह्रो बनाउँछ नि त है।
अघि सरले भन्नुभयो नि त।
मैले एउटा क्षेत्रको मात्रै कुरा गरेन के, सरकारले ट्याक्स अनिवार्य गर्नु पर्यो, ट्याक्स नतिर्नेलाई इमान्दारिता देखा छैन भने सख्त कारबाही हुनु पर्यो, कम्पनी नै बन्द हुने गरी त्यसरी कारबाही पनि गर्नु पर्यो र ट्याक्सको दायरा पनि फराकिलो हुनु पर्यो, कम हुनु पर्यो के। अब एकैपटक एउटैसँग चुसेर लिन्छु भन्ने सोच जो सरकारको छ नि होइन, धेरै नेपाल सरकार ट्याक्समा वर्ल्डमै सबभन्दा बढी लिने कन्ट्रीमा र सुविधा कम, गभर्मेन्टबाट पाउनुपर्ने सुविधा धेरै कम, तर ट्याक्स लिनेमा नेपाल सरकार सबभन्दा बढी हो है।
भनेपछि हामीले म्याक्सिमम ट्याक्स तिरिरहेछौँ हरेक कुरामा।
त्यसकारण यो वर्ल्डमै लिस्टेड छ। त्यसकारण यस्तो तरिकाले यो गरिब मुलुकमा ट्याक्स पनि उठ्दैन के। नेपाल सरकारले अलिकति यो पोलिसी बनाउँदाखेरि त्यो किसिमले उहाँहरूले पोलिसी बनाउनु पर्यो। उद्योग खोल्यो उसले त धेरै कमाउँछ भन्ने सोच बनाउनु भएन के है। यहाँ त अभिशाप छ नि त तपाईँको हरेक कुरामा हो।
उद्योग खोलेपछि यसलाई निभटौँ भन्ने प्रवृत्ति आयो।
यहाँ त राम्रो गर्नु अभिशाप भएको छ। अहिले जसरी अहिले यो जेनजी आन्दोलनमा जेनजीको सोच त राम्रो थियो नि त, उहाँहरूले त एन्टी करप्सनको विरुद्धमा आन्दोलन गर्नुभएको थियो।
हो हो।
यो मुलुकलाई अब सुधार्नुपर्छ, ब्युरोक्राट्स यहाँका सुध्रिनुपर्छ, यहाँको परिस्थिति सुध्रिनुपर्छ, नेपालीको अवस्था सुध्रिएन होइन, व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन होइन, सुशासन हुनु पर्यो, विधिको शासन हुनु पर्यो भनेर उहाँहरूले गरे आन्दोलन हो नि।
तर त्यो आन्दोलन कहाँ पुग्यो कहाँ पुग्यो? हो हो हो
तर घुसपैठले दोस्रो दिनको स्थिति हेर्नुहोस् त, हाम्रो गरिमा है, हामी नेपालीहरूको सिंहदरबार इतिहास आज जल्यो, हेर्नुहोस् न, भाटभटेनी जल्यो, कति उद्योग व्यवसायहरू जले, कति व्यक्तिगत घरहरू जले।
हो। सोच एउटा थियो, तर आन्दोलनले चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो। हो।
यो राम्रो होइन। यसले कसलाई क्षति पुऱ्यायो त? यसले त हामी नेपालीलाई नै क्षति पुऱ्यायो नि त है। भन्नाले यस्ता घुसपैठमा जो हुन्छ नि नेपालमा, यो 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 भन्नुहोस् न, नेपाली, हामी नेपालीहरू सोझा भन्छौँ, हामी सबै इमान्दार भन्छौँ, बाहिरबाट विदेशीहरू आयो भने कति फ्रेन्डली छन्, प्रशंसा पनि गर्छन्, तर हाम्रो एटिट्युड अहिले एकदमै गलत भइरहेछ, हाम्रो मानसिकता अलिकति फरक भइरहेछ। अब त्यसमा मैले भने नि, हामी शिक्षा क्षेत्रमा लागेका मान्छेहरू अब यो माइन्डसेट चेन्ज गर्ने कुरामा अब हामी लाग्नुपर्छ।
भनेपछि अहिले निजी विद्यालयमा लगानी गर्ने ढुक्क वातावरण छ कि छैन सर?
छैन छैन, हामी कस्तो छ भने जहिले पनि डरको अवस्थामा लगानी लगायौँ, कम्पनीमा गइसकेपछि अब सुरक्षित छौँ भन्ने ठानेर हामीले सबै कुरा समर्पण गऱ्यौँ। 99% प्रिन्सिपलहरू त त्यहीँ बिल्डिङ बनाउनु भएको छ, त्यहीँ बस्नु छ, घरै त्यही हो। अब त्यसलाई के बनाउँदैछ, सार्वजनिकरण गर्ने भनेर नीति ल्याउँछ सरकारले। 22 वर्ष 24 वर्षसम्म तिमी लगानी लगाऊ, तिमी सुरक्षित छौ भन्छ। हामी जायजथा सम्पत्ति, पैतृक सम्पत्ति सबै लगाउँछौँ, अनि लगाइसकेपछि बैङ्कको लोन रिस्कमा लिएर लगाउँछौँ। कति त बिचराहरू बैङ्कको लोन तिर्न नसकेर विदेश पलायन भएको छन्, त्यो इतिहास पनि छ हामीसँग है। कति डिप्रेसनमा गएर कतिले सुसाइड पनि गरेको अवस्था छ।
हो।
त्यो अवस्थामा हामीले यसलाई सस्टेन गर्ने साथीहरूलाई अहिले पनि उहाँहरूले के भन्छ, यसलाई गैर नाफामूलक बनाउने रे है, अनि 15% पूर्ण छात्रवृत्ति दिने रे। अब यो भने त
होइन, साँच्चीकै शिक्षा ऐनमा त्यस्तो कुराहरू आयो भने निजी विद्यालयहरूले के गर्छन्?
निजी विद्यालयहरू सशक्त आन्दोलन गर्छ है। यो सरकारले यसरी हचुवाका भरमा जे पनि निर्णय गर्ने अधिकार सरकारलाई हुँदैन है। अब गर्नुभयो भने प्राइभेट स्कुल सिद्धिन्छ, कम्युनिटी स्कुलले त्यो विश्वासको वातावरण दिन सक्दैन। अहिले प्राइभेट स्कुल वर्ल्डमा छ होइन, किनभने राइट टु चोइस संविधानले दिएको छ, प्राइभेटमा जाने या कम्युनिटीमा जाने भन्ने, अफोर्ड गर्न सक्ने मान्छे प्राइभेटमा जान्छ होइन। किनभने पहिलो त यसलाई व्यवस्थित गर्नु पर्यो है, तपाईँको कम्युनिटी स्कुललाई व्यवस्थित गर्नु पर्यो। त्यहाँ कम्युनिटी स्कुलले दिनुपर्ने सबै सुविधा दिनु पर्यो, क्वालिटी त्यही किसिमको दिनु पर्यो। त्यहाँ मान्छेलाई अझ त्योभन्दा बेस्ट दिन्छु भन्यो भने प्राइभेटमा आउने हो कि, यो त चोइसमा हो।
भनेपछि सामुदायिक विद्यालयले दिन नसकेकै कारण निजी विद्यालय फस्टाएका हुन्।
फर्स्ट आएको त्यो त एकदमै हो है। तर अहिले बाहिर डेभलप कन्ट्रीमा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्। म अस्ति युके पुगेको थिएँ भर्खरै, केही एक महिना अगाडि म युकेमा थिएँ।
हजुर।
मैले अक्सफोर्ड, क्याम्ब्रिज, ग्रिनविच, हार्टफोर्डसायर जस्ता युनिभर्सिटीहरू पनि हामीले भिजिट गऱ्यौँ। अब त्यहाँ भिजिट गर्दाखेरि त्यहाँको स्कुलहरू पनि भिजिट गऱ्यौँ। त्यहाँ यति राम्रो फेसिलिटी छ कम्युनिटी स्कुलहरू, त्यहाँ पहिलो प्रायोरिटी त कम्युनिटी स्कुलमा जान्छ। अब अफोर्ड गर्न सक्ने पैसा भएका र राम्रो फेसिलिटी खोज्ने होइन।
भनेपछि विश्वका अरू देशहरूमा चाहिँ सामुदायिक विद्यालयहरू राम्रा छन् र निजी विद्यालयहरू चाहिँ कमजोर छन्।
अहिलेको 21st हो हो हो।
नेपालमा निजी विद्यालयहरू राम्रा छन्, सामुदायिक विद्यालय कमजोर छन् भन्न खोज्नु भएको हो?
यहाँ त समस्या के छ भने कम्युनिटी स्कुलको सामुदायिक विद्यालयको स्तर उन्नति पनि गर्न नसक्ने, अनि त्यो पछाडि दोष हामीलाई थोपारेर त्यसलाई ढाकछोप गर्नलाई है। अब त्यत्रो लगानी भइरहेछ, तपाईँको झन्डै 2 खरबभन्दा बढी बजेट विनियोजन भएको छ। सायद मलाई लाग्छ कुनै पनि क्षेत्रभन्दा सबभन्दा बढी बजेट विनियोजन हुने क्षेत्र भनेको शिक्षा मन्त्रालय हो। त्यहाँ 2 खरबभन्दा माथिको बजेट विनियोजन भइरहेछ। अझ 20% हुनुपर्ने 10.5, 10.2% कति बजेट विनियोजन भएको छ, 10को हाराहारीमा अहिले भइरहेछ।
हो हो, त्यही 10को हाराहारीमा भनौँ न। ओहो,
कुनै बेला इतिहासमा 17%सम्म बजेट विनियोजन भएको छ।
थियो थियो थियो।
तर युएनको नियमअनुसार शिक्षा र स्वास्थ्यमा टोटल बजेटको 20% बजेट विनियोजन हुनुपर्छ। सरकारले त्यो गर्न सक्नु पर्यो नि त, यसलाई व्यवस्थित गर्नु पर्यो नि त, यसको स्तर उन्नति गर्नु पर्यो नि त है। यसलाई स्तर उन्नति गर्यो भने त मान्छे त त्यहाँ जान्छ नि त है, अनि चोइसमा मात्रै प्राइभेटमा आउँछ नि त। त्यो व्यवस्थापन गर्नु पर्यो नि त। हामी त्यसलाई त रोकेका छैनौँ नि त।
अब सुन्नुहोस् त, सरकारले हो
हाम्रो कारणले त्यो कम्युनिटी स्कुल अव्यवस्थित भएको होइन नि त।
होइन, एउटा कुरा भनौँ न सर।
हाम्रो उपस्थितिले हेर्नुहोस् न, एउटा नेपालीले यति राम्रो क्वालिटी दिन सक्दो रहेछ होइन, ग्लोबल सिटिजन बनाउन सक्दो रहेछ होइन, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्न सक्दो रहेछ, विश्व बजारमा बिक्न सक्ने जनशक्ति तयार गर्न सक्दो रहेछ भन्ने प्रुफ त हामीले गरिसकेका छ त।
एउटा कुरा हेर्दाखेरि निजी विद्यालयको गुणस्तरको कुरा त त्यो छ नै, तर अर्कोतर्फ आरोप के लाग्ने गरेको छ भन्दा निजी विद्यालयका सञ्चालकहरूले आफूले मस्त कमाए होइन, विद्यार्थीसँग राम्रो फिलिङ छन्, टिचरलाई नै त्यो खालको सुविधा दिँदैनन्, यो आरोप लाग्ने गरेका छन्, के भन्नुहुन्छ?
हेर्नुहोस्, अब केही स्कुलहरू छन्, अब त्यो कस्तो छ भन्नुहुन्छ भने गाउँघरमा हाम्रो इन्कम पनि त्यति राम्रो छैन है।
अब उहाँहरूले फी पनि सामान्य नेपाल सरकारले तोकेको फी सिलिङभित्र पनि यति ल्याऊ भनेर नेपाल सरकारले तोकेको छ, क ख ग घ भनेर वर्गीकरण गरेर त्यो पनि लिन नसक्ने। त्यसमा पनि कस्तो स्थिति छ भन्नुहुन्छ भने सिजन अनुसार धान बेचेर दिने होइन, बाली बेचेर अब तोरी बेचेर दिने त्यस्तो छ, टाइममा आउँदैन, 6 महिना 1 वर्षसम्म। त्यो पनि उहाँहरूले ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसरी आउनेले राम्रो स्यालेरी दिन सकेका छैन है। तर जुन राम्रो फी पनि लिइरहेछ, क्वालिटी त्यही किसिमले दिइरहेछ भने त्यसले राम्रो स्यालेरी पनि दिएछ। किन दिएन भने त टिचर बस्दै बस्दैन नि। क्वालिफाइड टिचरको लागि त त्यही किसिमको पे पनि गर्नुपर्छ।
होइन, राम्रो राम्रो सुविधा दिन नसक्नेले त्यो खुद्रे पसलहरू किन खोलिरहने?
त्यो त आवश्यकता पनि होला, एउटा शैक्षिक बेरोजगार, अब अरू अपर्च्युनिटी
होइन, शिक्षकलाई सुविधा नि दिन नसक्ने, विद्यार्थीलाई नि सुविधा दिन नसक्ने, गुणस्तर पनि गराउन नसक्ने हो भने विद्यालय चाहिँ किन खोलिरहने?
होइन, अरू अपर्च्युनिटी त्यो त नेपाल सरकारले नै नेपाल सरकारले एउटा स्ट्रिक्ट रुल्स पनि बनाउनुपर्छ, यो फेसिलिटी हुनुपर्छ, यो हुनुपर्छ भनेर त नेपाल सरकारले नियमन गर्ने जिम्मेवारी त नेपाल सरकारको हो नि त है। अब त्यो खालको फेसिलिटी पनि कुरा होला। र अर्को कुरा फेरि तपाईँको लगानी धेरै लाग्यो भने त फीको स्ट्रक्चर पनि त अलिकति हाई हुन्छ होइन। उहाँहरूले त एकदम सहुलियत दरमा पढाइदिनु भएको छ कि नेपाल सरकारले तोकेको फी सिलिङभित्र लिन सक्नु भएको छैन। उहाँहरूको त त्यो त एउटा भोलिन्टियरी काम हो जस्तो लाग्छ कि मलाई।
होइन, कतिपय विद्यालयहरूको एकदम बिजोग स्थितिमा विद्यालय चलिरहेछन् कि अब प्याब्सन एनप्याप्सन जुनसुकै निजी विद्यालयहरू भनौँ, ती विद्यालयहरूलाई हो यहाँले चाहिँ मर्च गर्नको लागि हो।
त्यसलाई मर्ज गर्नुपर्छ। अब त्यो साथीहरूलाई म के अनुरोध गर्छु भने उहाँहरू जोडिनुपर्छ के, उहाँहरू जोडिनुपर्छ, दुईवटा चारवटा स्कुल जोडिएर त्यसलाई अझ व्यवस्थित गर्ने त्योतिर लाग्नुपर्छ है।
हो हो
अब फीको कुरो गर्नुहुन्छ भने नेपालमा फी बढी लिए भन्ने जुन कुरो छ नि, म लास्ट इयर चाइना पुगेको थिएँ।
हो
चाइनाको धेरै स्कुलहरू हामी बेजिङदेखि त्यहाँ मेगा सिटिजहरू चारवटा मेगा सिटिज छ, हामीले तिनवटा मेगा सिटिजहरू भिजिट गऱ्यौँ। तिनवटै मेगा सिटिजहरूमा हामीले स्कुलहरू भिजिट गरेका थियौँ, प्राइभेट स्कुलहरू, कम्युनिटी स्कुलहरू। त्यहाँ एउटा गोन्जाउमा एउटा प्राइभेट स्कुल आइबी स्कुल हामीले भिजिट गरेका थियौँ। त्यो आइबी स्कुलमा तपाईँको ब्रिटिसहरू धेरै थिए, त्यहाँको इम्प्लोइ प्रिन्सिपलदेखि लिएर टिचर्सहरू पनि ब्रिटिसहरू थिए। त्यो आइबी स्कुलको फी नेपाली 4 लाख थियो, सामान्य क्लास 1 को फी है। अहिले पनि तपाईँ हेर्नुहोस्, ब्रिटिस स्कुलको नेपालमै चलेको ब्रिटिस स्कुल झम्सीखेलमा जुन ब्रिटिस स्कुल छ त्यसको 2,45,000 मन्थली फी छ। तपाईँ लिङ्कन स्कुल हेर्नुहोस्, अमेरिकन एम्बेसीले जो चलाएको छ त्यसको मन्थली फी झन्डै 5 लाख रुपियाँ छ। तर युलेन्सको फी झन्डै 80-85 हजार होला। अनि तपाईँको हाम्रो अर्को अरू आइबी स्कुलहरूको फी पनि सामान्य 60, 65, 40, 50 हजार लिनुभएको छ होइन। अब प्रिमियरको भनौँ है, उहाँहरूले पनि कमै 60-65 हजार होला उहाँहरूको।
हो हो।
अब त्यति फी लिएर है, त्यो भनेको एउटा कुरा तपाईँले आज पनि हेर्नुहोस्, गुगलमा सर्च गरेर हेर्नुहोस्, वर्ल्डको सबैभन्दा आइबी स्कुलमा फी कम भएको नेपाल हो, वर्ल्डमा सबैभन्दा कम, र पनि युलेन्स जल्यो है।
आइबी स्कुल भनेर कतिपयले त फेरि त्यो भनेअनुसारको फेसिलिटी दिन नसकिरहेको पनि छ नि त। हजुर। जल्यो हो।
है भनेपछि अब हामी नेपालीहरूको आम्दानीको स्रोत
जल्नुको त विविध कारण हुन सक्छन्, किन भन्दा राजनैतिक पूर्वाग्रहको कारण पनि धेरै ठाउँमा क्षति भएको छ।
हो।
त्यो जेनजीको आन्दोलनमा त्यो एउटा शैक्षिक क्षेत्रमा त्यही एउटा कुराले मात्रै नभइकन धेरै कुराले चाहिँ फरक पारेको छ।
त्यो जेनजीको आन्दोलन नभन्नुहोस्, जेनजीले 23 गते गर्नुभयो होइन।
हो, 24 गते अब
अब धेरैले शहादत प्राप्त गरे, उहाँहरूप्रति एकदमै हाम्रो करुणा भाव पनि छ।
हो
मैले श्रद्धाञ्जली पनि सार्वजनिक रूपमा धेरै पटक अर्पण गरेको छु होइन। जति कतिले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरू त सही उद्देश्यका साथ लाग्नु भएको थियो, बेथितिका विरुद्धमा उहाँहरू हुनुहुन्थ्यो। तर जुन घुसपैठ भयो नि, अहिले एकले अर्को पार्टीलाई सिद्धाउने होइन, एकले अर्को नेताको घर सिद्धाउने।
हो।
अब हेर्नुहोस् न, भाटभटेनीले के गल्ती गरेको थियो है?
अब यो तपाईँले भने जस्तै एउटा पार्टीले अर्को पार्टीको घर जलाउने अथवा एउटा पार्टीले अर्को पार्टीको विभिन्न स्कुलदेखि अन्य संस्था जलाउने यो काम भएको हो भन्नु खोज्नु भएको हो।
हो, त्यो एकदम 100% हो। यो त अझ पछि आउला होइन, जम्मै कुराहरू आउला।
हो,
यसका पछाडि धेरै ठुलो षड्यन्त्र छ हेर्नु।
यी चार पाँचवटा पार्टी जुन छन् होइन, मेन मुख्य पार्टी भनौँ न, तिनै पार्टीले एकअर्कामा चाहिँ आफ्नो रिस पोख्ने काम गरे।
हो हो, त्यो व्यक्ति व्यक्तिको त्यहाँ रिसिपी देखिन्छ कि व्यक्ति व्यक्तिको देखिन्छ।
हो,
तर त्यसको क्षति त भन्नुहोस् न नेपाललाई पर्यो नि त।
एक्सप्लोर नेपाल, यस।
त्यहाँ त कसको थियो भन्ने कुराले माने राखेन के। त्यहाँ त 1460 बच्चा त युलेन्समा पढिरहेको थियो त है, त्यस्तै चाँदबागमा पढिरहेको थियो त, चाँदबाग पनि जल्या छ।
हो।
त्यस्तै गरेर जेबियरमा पनि त्यो प्रहार भएको छ होइन, थुप्रै अरू स्कुलहरूमा पनि त्यो खालको प्रहार भएको छ नि त है। अब ग्लोबलमा पनि त्यो प्रहार भयो।
है। अब यो भने त त्यहाँ पढ्ने विद्यार्थीहरूलाई यसले डिस्टर्ब गर्यो नि त। अहिले तपाईँ भन्नुहोस् न, युलेन्समा पढ्ने विद्यार्थीहरू पढ्न सकिरहेको छैन।
हजुर।
1460 विद्यार्थीहरूको, जेनजी विद्यार्थीहरूको त भविष्य अप्ठ्यारोमा पऱ्यो नि त।
ओहो।
यो कुरालाई हामी सोच्ने कि नसोच्ने? त्यो सार्वजनिक संस्थामाथि बरु कानुनी कारवाही गर्नु पर्यो। उहाँले गल्ती गर्नुभएको छ भने, उहाँले ट्याक्स बुझाउनु भएको छैन, उहाँले नचाहिने काम गर्नुभएको छ, नेपाल सरकारले तोकेको नियम विपरीत काम गर्नुभएको छ भने उहाँलाई कानुनी कटघरामा उभ्याउनु पर्यो। तर जलाएर ध्वस्त गर्ने काम त्यो त सार्वजनिक सम्पत्ति हो त है।
ओहो।
सार्वजनिक सम्पत्तिमाथि यस्तो ध्वस्त गर्न पाइँदैन।
भनेपछि यस्तो भयो, जेनजीको नाममा अरूले चाहिँ एकअर्काको रिस पोख्ने काम गरे, हामी त्यो विषयलाई त्यसरी नै हेरौँ।
हो हो हो।
एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम शैक्षिक दर्पण हेर्दै हुनुहुन्छ र आजको हाम्रो कार्यक्रममा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष सुवास न्यौपाने सर हामी माझमा हुनुहुन्छ अतिथिको रूपमा र उहाँसँगको कुराकानीको प्रसङ्गलाई फेरि म अगाडि बढाउँछु। खास गरी अहिले आम पब्लिकमा उठिरहेको कुरा, नेसनल प्याब्सनको केन्द्रीय अध्यक्ष सुवास न्यौपाने कि गीता राणा?
अब यो यस्तो छ, त्यहाँ इमान्दारिता नैतिकता देखाउन नसकेका कारणले जसरी पार्टीमा देखिन्छ नि, जहिले पनि म नै लिडर होइन, त्यसको विरुद्धमा अहिले जुन किसिमको एउटा आवेग आयो नि है, सधैँ मेरै कब्जामा हुनुपर्छ भन्ने सोच राख्ने पनि त पार्टीहरू देखियो त है।
हो, वर्षौँदेखि अध्यक्ष चाहिँ एउटै बनिरहेछन्।
त्यस्तै हो सङ्गठनहरूमा पनि यो शैक्षिक संस्था, शिक्षाकर्मीहरू, पढे लेखेका मान्छेहरूको संस्थामा पनि 3 पटक त उहाँ अलरेडी अध्यक्ष भइसक्नु भएको छ।
भनेपछि कुर्ची चाहिँ छोड्नै मन नलाग्दो रहेछ है।
छोड्नै मन नगर्ने, त्यसका लागि हरेक हरेक षड्यन्त्र गर्ने मुद्दा पनि हाल्नुभयो उहाँले है।
ओहो।
उच्च अदालतले निर्णय पनि गर्यो है, निरन्तरता दिन नसकिने भन्यो। 18-18 महिनाको हाम्रो सम्झौता भएको है।
अलिकति त्यो हो, यहाँको त्यो कुरालाई मैले जोड्न खोज्दैछु।
सातौँ
सातौँ जुन यहाँहरूको महाधिवेशन भयो नेपालगञ्जमा, त्यतिखेर चाहिँ पाण्डव हमाल र यहाँको बिचमा 18-18 महिनाको अध्यक्ष बन्ने सम्झौता भएको थियो। हो
अब यसमा मैले एकदमै तपाईँलाई यो सार्वजनिक मिडिया मार्फत सत्य कुरो बोल्नुपर्छ है।
हो, भएको कुरा हो।
त्यहाँ त झन्डै झन्डै 18, 1900, 2000 साथीहरू, प्रतिनिधि साथीहरू पनि उपस्थित हुनुहुन्थ्यो।
ओहो
बाँकेको नेपालगञ्जमा सोल्टी होटलमा हाम्रो यो महाधिवेशन, सातौँ महाधिवेशन सम्पन्न भएको थियो।
ओहो
छलफल हुँदै गर्दा यो निर्वाचनमा नजाउँ, निर्वाचनमा जाँदा एक पक्षले अर्को पक्षलाई सहयोग गर्दैन, त्यसकारण अहिले सहमति, सहकार्य र एकताको सन्देश दिने गरी हामीले महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने केही अग्रज साथीहरूको कुराहरू उठ्यो।
ओहो
अनि त्यसलाई हामीले लौ ठिक छ भनेर हामी हाम्रो बिचमा सहमति भयो। पहिलो 18 महिनाको अध्यक्ष पाण्डव हमाल बन्ने र त्यो पछिको 18 महिनाको अध्यक्ष सुवास न्यौपाने बन्ने र महाधिवेशन सुवास न्यौपानेले सम्पन्न गर्ने होइन, आठौँ महाधिवेशन भन्ने किसिमले हाम्रो निर्णय भयो।
ओहो
त्यही किसिमले हामी गयौँ र 18 महिना उहाँले चलाउनु भयो। मैले उहाँलाई इमान्दारीताका साथ सहअध्यक्ष मलाई बनाइयो अनि सबै टिमहरू हाम्रो कसैको पनि भोट भएन है, त्यहाँ भोटिङ नै भएन।
ओहो ओहो।
त्यसरी सहमति गरेर हामी नेपालगञ्जबाट फर्क्यौँ।
एउटा सौहार्दपूर्ण वातावरणमा फर्किनु भयो।
हो फर्क्यौँ। फर्किसकेपछि 18 महिना उहाँलाई मैले सहयोग गर्दै गएँ। तर 18 महिनापछि उहाँको महिना पुगिसकेपछि अनि केन्द्रीय समितिको बैठकमा कुराहरू उठे, उहाँ मान्न तयार हुनु भएन।
भनेपछि यो एन प्याब्सनमा पनि थोरै जस्तो एन प्याब्सनमा पनि के प्रधानमन्त्रीको कुर्सी जस्तै हुँदो रहेछ क्या हो?
अनि यसमा अलिकति म अलिक होइन, एउटा कस्तो छ भने इमान्दारिता नैतिकता देखिएन भने यस्तो खालको समस्या आउँछ। हेर्नुहोस् है, जब मान्छेले इमान्दारिता देखाएन भने के हुन्छ भने यो त हामी त शिक्षाकर्मी हो नि, बौद्धिक समाज हो नि, बौद्धिक समाजमा यत्रो अन्याय गर्न पाइन्छ त? यो त अन्याय भयो त, अन्याय सहनु पनि त अपराध हो है।
भनेपछि त्यो सम्झौता कसले तोड्यो?
त्यो सम्झौता पाण्डव हमालले तोड्नुभयो है। अब त्यसको खेल गीता राणा छेत्रीले गर्नुभयो, त्यसको ब्याकमा है। अब त्यसमा खेलमा ऋतुराज सापकोटा पनि हुनुहुन्छ, लगायतका केही मान्छेहरू त्यसमा लाग्नुभयो। अब उहाँ कुनै पनि हालतमा उहाँलाई नदिने भन्ने खालले एउटा सम्झौता गर्नुभयो, कुनै पनि हालतमा नदिने भन्ने खालको एउटा बनाउनु भयो। तर फेरि अन्तिममा उहाँहरूले के गर्नुभयो भनेपछि एउटा निर्णय के गर्नुभयो भने उहाँको 18 महिना पुगिसकेपछि जसले त्यो सम्झौताको कागज गर्नुभएको थियो नेपालगञ्जमा, त्यही हाम्रा अग्रजहरू 6 जना, त्यसमा को को हुनुहुन्छ भने दुर्गा जोशी, गीता राणा छेत्री, प्रकाश पाण्डे होइन, उहाँहरू सबै अब जस्तो कोही के अरे कर्णबहादुर शाही, ऋतुराज सापकोटा, अर्जुन बहादुर अधिकारी जो संस्थापक महासचिव होइन, केही पूर्व अध्यक्षहरू सबै लाएर फेरि कागज गर्नुभयो। सुवास न्यौपानेको फेरि के अरे पदस्थापन गर्ने भनेर निर्णय उहाँहरूले गर्नुभयो माया मनोहर होटलमा बसेर है।
निर्णय गर्नुभयो तर कार्यान्वयन भएन।
उहाँले होइन पदस्थापन भयो, देशभरिका साथी जम्मा भएर अनुपम फुडल्यान्डमा पदस्थापन भयो, भएर फेरि उहाँहरूले त्यो कुरालाई स्वीकार्नु भएन।
है। नस्वीकारेर उहाँहरूले आफ्नै प्यारलल एउटा सङ्गठन चलाइराख्नुभयो अनि हामीले पनि कन्टिन्यू गऱ्यौँ।
आठौँ हो,
गरिसकेपछि दुईवटा महाधिवेशन भए है।
आठौँ महाधिवेशनमा यहाँहरूको गुट भनौँ न, अब यहाँहरूको गुट चाहिँ काठमाडौँमा महाधिवेशन गर्यो, अर्को गुट चाहिँ वीरगन्जमा गएर महाधिवेशन गर्यो, लगभग एउटै एउटै समय थियो।
हो हो। तर त्योभन्दा अगाडिको फेरि मैले कहानी भन्नुपर्ने हुन्छ।
हजुर प्लिज।
त्योभन्दा अगाडि हामी एक भएर जानुपर्छ भनेर धेरै खालका छलफल पनि भए है। गीता राणा छेत्री लगायतको टिमसँग यो छलफलहरू भयो। छलफलहरू हुँदा तपाईँको धेरै पटक छलफल भइसकेपछि उहाँहरूले होइन मिलेर जाने, एकै ठाउँमा गर्ने भन्ने भयो। अनि अन्तिममा के एउटा सहमति भयो उहाँकै उपस्थितिमा उहाँले राखेको प्रस्तावमा, तपाईँहरूले प्रस्ताव पहिले नै निर्णय गर्नुभएको छ है, प्रतिनिधि परिषदले पोखरामा तपाईँहरूले काठमाडौँमा गर्ने निर्णय गर्नुभएको छ, हामीले धनगढीको केन्द्रीय समितिको बैठकले पर्सामा गर्ने निर्णय गरेका छौँ, त्यसकारण दुवै ठाउँमा नगरेर हामी चितवनमा गरौँ, सौराहामा गरौँ भनेर उहाँले नै प्रस्ताव राख्नुभयो। त्यो गर्ने तयारीमा हामी गयौँ, फेरि पछि स्वीकार्नु भएन है। नस्वीकारिसकेपछि दुईवटा महाधिवेशन भएको हो,
अब एउटा कुरा भनौँ न सर, अहिले चाहिँ नेसनल प्याब्सनको देशभरि दुईटा समिति छ।
दुईवटा समिति छ
अब एउटै संस्थाको यस्तो दुईटा समिति बनाएर पनि चल्न सक्छ है सर?
है, सङ्ख्या हाम्रो धेरै छ है।
होइन, सङ्ख्याको कुरा त डेफिनेटली तपाईँकोसँग छ।
यो राम्रो होइन, यो राम्रो होइन।
अब जस्तो किन भन्दा कि अब यो स्थितिमा पुगिसकेपछि फुटेरै नयाँ संस्था, जस्तो अहिले प्याब्सन, एनप्याब्सन, युनिप्सदेखि लिएर निजी विद्यालयका संस्थाहरू अरू पनि छन्, तर एउटै संस्था नेसनल प्याब्सन, अब तपाईँहरूको पनि प्यारलली एउटा संस्था गएको छ समानान्तर रूपमा, अर्को चाहिँ गीता राणा अध्यक्ष भएको पनि समिति देशभरि गएको छ।
नै हामी त
एउटै संस्थाको यसरी दुईटा समिति बनाएर संस्था पनि चल्दा रहेछन् है।
यो विडम्बना हो, यो नहुनुपर्ने।
हो।
तर के छ भन्नुहुन्छ भने अग्रजहरू जो हो नि, आफूलाई जो संस्थापकको दाबी गर्नुहुन्छ, उहाँहरूको इतिहासै के रहेछ भने हामीलाई त्यो पनि थाहा भएन। हामी सदस्य हुँदा पनि त्यो थाहा भएन। उहाँहरू पहिला पनि लडिसक्नु भएको रहेछ। एल दोर्जे लामा भन्ने हुनुहुन्थ्यो, दुईवटा अधिवेशन पहिला पनि भएको रहेछ।
हजुर।
इतिहासै बिग्रेको अवस्था के, दुईवटा अधिवेशन पहिला पनि भएको रहेछ र पछि फेरि गृह मन्त्रालयले एल दोर्जे लामालाई वैधानिक अध्यक्ष भनेर तोक्या रहेछ है। त्यति बेला हामी भर्खर सदस्य, साधारण सदस्य थियौँ होला है, पहिला नै उहाँहरू लडिसकेका हो। र अहिले आएर पनि अब एकदमै धेरै पछाडिको जेनेरेसनसँग पनि उहाँ लडिरहनु भएको छ है। यो राम्रो होइन। हाम्रो कुरो के हो भने गल्ती सहनु पनि एउटा अपराध हो के, अन्याय सहनु पनि अपराध हो।
हो।
यसलाई परिष्कृत गरेर लिएर जाउँ। यो त बौद्धिक संस्था हो, सारा देशभरिका साथीहरूको आस्था विश्वास छ है, एउटा सङ्गठन हो है, शिक्षा क्षेत्र हो त, हो त।
हो नि, शिक्षा क्षेत्र भनेको त बौद्धिक क्षेत्रका मान्छेहरू सहभागी हुने संस्था हो नि।
अब यसलाई त यसमा त गल्ती हुनु हुँदैन, यो पोलिटिकल पार्टी जस्तो पनि होइन, यो फरक खालको संस्था हो। यहाँ कसैको कुनै मन्त्री बन्नु छैन, कुनै केही बन्नु छैन।
हो हो। होइन, एकछिनलाई हेर्ने हो भने अब राजनीति गर्ने त मन्त्रीमा पुग्लान्, प्रधानमन्त्रीमा पुग्लान्, तलब सुविधा थुप्रै कुराहरू पाउलान् होइन।
हामीले त कसरी क्वालिटी हो, हामी केही
यो यसमा त सुविधा त्यस्तो त छैन।
पनि होइन। हामीले गर्ने भने के हो भने
सुविधै नपाउने संस्थामा पनि यति धेरै।
हो, हामीले गर्ने काम तपाईँलाई म भनिदिन्छु, निजी विद्यालयको हकहित संरक्षण गर्ने, यसलाई सम्वर्धन गर्ने हाम्रो मूल काम हो।
हजुर।
दोस्रो काम भनेको क्वालिटी एजुकेसन हो होइन। अहिलेको समय सापेक्ष शिक्षालाई कसरी व्यवस्थित गर्न सक्छौँ, क्वालिटी एजुकेसन कसरी दिन सक्छौँ, राम्रो जनशक्ति कसरी तयार गर्न सक्छौँ, दोस्रो काम हो। तेस्रो काम भनेको हामी कहाँ काम गर्ने जो शिक्षक कर्मचारी हुनुहुन्छ उहाँहरूलाई सेक्योर कसरी बनाउने त्यो विषयमा हामीले सोच्ने हो, उहाँहरूलाई सुविधा कसरी दिने, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने हो। चौथो काम भने सामाजिक योगदान, CSR अन्तर्गत हामीले कन्ट्रिब्युसन के गर्न सक्ने है। यो चारवटा काम सङ्गठनले गर्ने हो। हामी कुनै मन्त्री बन्ने पनि होइन, सांसद बन्ने पनि होइन, यसबाट कुनै केही पनि हुँदैन।
यो पोस्टमा बस्दा फाइदा के हुने रहेछ सर?
तर के हो भने यहाँ जुन किसिमको अन्याय अत्याचारहरू भएको छ, सधैँभरि मेरो पकडमा मेरो मान्छेहरू र सङ्गठनलाई एउटा क्लब बनाउने जुन नियत छ त्यसको विरुद्धमा देशभरिका साथी उठेको हो होइन। होला मलाई अगुवा बनाउनु भयो होइन, तपाईँ यही भन्नुहोस् न, कास्कीमा तपाईँ, म कास्कीमा आज इन्टरभ्यू सार्वजनिक रूपमा यसरी बोल्दैछु, कास्कीको मिडियाबाट, एक्सप्लोर होइन टेलिभिजनबाट बोल्दैछु।
होइन, म एउटा कुरा भन्छु, यो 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 हजुर हो
कास्कीमा अहिले पनि यो पक्षमा भन्नाले
सुवास न्यौपाने अध्यक्ष भएको पक्षमा धेरै धेरै बहुमत छ।
पक्षमा धेरै मात्रै नभन्नुहोस्, 99% एकातिर छ है।
केही साथीहरू मात्रै बाहिर हुनुहुन्छ जो पहिला फेरि एनप्याप्सनको भनौँ जिम्मेवार पदमै रहेर काम गर्नुभएका साथीहरू केही मात्रै बाहिर हुनु भएको छ, त्यो मलाई डाटा थाहा छ।
हो, एक दुईजना हुनु होला, दुईजना तिनजना हो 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 हो। नै उहाँहरूलाई मैले अहिले पनि सम्मान गर्छु, उहाँहरूलाई अहिलेदेखि पनि मैले मेरो अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै सम्मान गर्छु, उहाँप्रति मेरो कुनै पनि, तर उहाँहरूले बुझिदिनुपर्छ क्या, उहाँहरूले के बुझ्नु, बेतिथि ल्याउनु हुँदैन। हाम्रो एउटा सामान्य कारणले हामीले यसलाई व्यवस्थित गर्न सकेनौँ होइन। अब जस्तो नेपालमा अहिले त्यही त भयो नि, एन्टी करप्सनका कुराहरू आए होइन। अब नेपालीहरूले चाहेको परिवर्तन जुन थियो नि त
के एकछिन सर, एकछिन, के एनप्याप्सनभित्र पनि राजनीति घुसिया हो?
हो, अहिले त राजनीति नै मानौँ न, सधैँभरि क्लब बनाउन खोज्ने र आफ्नो पकडभन्दा बाहिर नजाओस् भन्ने केही व्यक्तिहरूको जुन सोच छ त्यसलाई हामीले तोड्न खोजेका छौँ। अब कतिसम्म सफल हुन्छौँ?
होइन? जस्तो के हुँदो रहेछ भन्दा राजनीति गर्ने व्यक्तिहरूले एनप्याप्सन, प्याप्सन, उद्योग वाणिज्य सङ्घहरूदेखि लिएर व्यापारिक संस्थाहरूदेखि लिएर विभिन्न क्लबहरूदेखि लिएर आफ्नो प्रभुत्व पार्न खोज्ने होइन, राजनीतिक पार्टीको प्रभाव पार्न खोज्ने, साँच्चीकै प्याप्सन एनप्याप्सनमा पनि यसरी घुसेको हो।
हो हो, यो अलिकति अहिले पछिल्लो समय हो, अलिकति पछिल्लो समय के हो भन्नुहुन्छ भने नेपाली मानसिकता पनि अलिकति फरक भएको छ। हामी आफ्नो वर्चस्व सधैँभरि चाहिरहने, अब पछिको पुस्ताले होइन पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भन्ने मान्यता राख्दै नराख्ने, सधैँ मैले नै वर्चस्व कायम गर्नुपर्छ है।
राजनीतिमा जस्तै यता नि त्यही भयो।
हो, यो सङ्गठन त्यसरी चल्ने होइन नि त।
ओके, हामी अर्को एउटा प्रसङ्गको कुरा गरौँ। एनप्याप्सन अर्थात् नेसनल प्याप्सनको देशभरि एउटै खालको पुस्तक लागू हुन्छ नि है सर? एउटै पब्लिकेसनका पुस्तकहरू लागू हुन्छन्?
त्यो छैन, त्यो छैन। त्यो जस्तो जिल्ला जिल्लाले होइन पालिकाले त्यो निर्णय गरेको छ, कतिपय जिल्लाले पनि त्यो निर्णय गर्छ, जस्तो कास्कीमा एउटै लाग्छ जस्तो मलाई लाग्छ होइन, कतिपय पालिकामा एउटै खालको लाग्छ होइन, देशव्यापी रूपमा एउटै छैन,
हो, देशव्यापी रूपमा होइन, तर जिल्ला र गाउँपालिकाहरूमा अथवा विभिन्न ठाउँहरूमा त्यसरी छ।
त्यसरी लागेको छ। त्यस्तो थुप्रै उदाहरण छ।
यो पुस्तक पब्लिकेसनसँग सिन्डिकेट भएको हो।
सिन्डिकेट होइन, सिन्डिकेट होइन। त्यसमा के छ भने जस्तो कास्कीले त्यो गरिरहेछ, एउटा उदाहरण म कास्कीकै दिउँ न, कास्कीले त्यत्तिकै हचुवाका भरमा पुस्तकहरू प्रेसक्राइब गर्नुहुन्न।
एउटा यहाँनिर सुभाष सर, हजुर,
त्यहाँ एउटा समिति छ, त्यहाँ सुन्नु न, त्यहाँ समिति छ, क्वालिटी अब पुस्तकको सबै कुरालाई हेरिन्छ के है। अब राइटर को हो होइन, उसले करिकुलम बेसमा कसरी तयार गरेका छ होइन, बाँकी त्यसको सबै प्रक्रियागत रूपमा के छ, त्यसको क्वालिटी, पेपरको क्वालिटीदेखि लिएर जम्मै कुराहरू होइन, भित्रको कन्टेन्टको क्वालिटी जम्मै कुरालाई हेरिन्छ। अनि त्यो
होइन, यहाँले त्यो समितिले हेर्छ हेरिन्छ भन्ने कुरा त यहाँले गर्नुभयो, तर बाहिर कुरा के आउँछ भन्दा एउटा मोटो रकम पब्लिकेसनले अथवा प्रकाशकले नबुझाइन्जेलसम्म एनप्याप्सन प्याप्सनमा आफ्नो पुस्तक लागू गरिँदैन, हुँदैन भन्ने आरोप लाग्ने गरेको छ।
हेर्नुहोस्, नेपालमा जे पनि आरोप लाग्छ त्यो त तथ्य भेटाउनु पऱ्यो नि त, त्यो होइन। त्यो त के हुन्छ भन्नुहुन्छ भने जस्तो केही सहयोग नगर्ने भन्ने कुरा होइन, पब्लिकेसनहरूले सहयोग गर्नुहुन्छ है, तर के छ भने विद्यार्थीहरूको लागि पनि हामीले केही डिस्काउन्ट राखेर तपाईँहरू 10% विद्यार्थीलाई डिस्काउन्ट दिनुहोस्, केही पर्सेन्ट, 2-4% जो बापत आउने रकम हो त्यो रकम आउँछ, आइसकेपछि त्यो व्यक्तिले लान पाउँदैन। त्यो के छ भने कार्यक्रमहरू जस्तो पोखराले भोलि एउटा विशेष कार्यक्रम गर्दैछ, यत्रो स्पोर्ट्स मिट गर्छ होइन, विभिन्न को करिकुलर एक्टिभिटिज र एक्स्ट्रा करिकुलर एक्टिभिटिजका जति पनि कार्यक्रम गर्छ, यसले त बालबालिकाको एक्सपोजरलाई बढाइरहेछ नि त है।
हो अथवा हो हो भनेपछि प्रकाशकसँग लिएको केही रकम चाहिँ त्यहाँ खर्च गरिन्छ।
हो, स्कुलले गर्ने जति पनि फेसिलिटी दिएको छ स्कुलले गरेको छ, बाँकी केही रकम हामीलाई सहयोग हुन्छ भने त्यो रकमले फेरि बालबालिकाकै लागि हामी खर्च गरिरहेको छौँ। त्यो व्यक्तिगत कसैले पनि लान पाउँदैन, त्यो साङ्गठनिक हुन्छ, कसैले पनि लान पाउँदैन, किनभने त्यहाँ त सङ्गठनमा त थुप्रै व्यक्तिहरू हुनुहुन्छ नि त, त्यस्तो हो।
सुभाष सर, आफ्नो एकदम व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो र यो कुराकानी गर्ने अवसर दिनुभयो, सरलाई धेरै धन्यवाद छ।
मलाई पनि एक्सप्लोर टेलिभिजनले यो अवसर दिनुभएकोमा टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम शैक्षिक दर्पण हेर्दै हुनुहुन्थ्यो र आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष सुवास न्यौपानेसँग। उहाँसँगको यो कुराकानीसहित आजको लागि कार्यक्रमबाट उहाँसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।